इटहरीको बाटोमा म अहिले पनि लैफोनमा हिँड्दिनँ।
साला अब सक्दैन फेरि माछा अझै आउँछ भने आश गर्ला नि।
नसक्ने होइन कि त्यो यहाँनिर गइसकेपछि बाइकमा मात्रै हिँड्न मन लाग्छ यार, किन यार म गाडीमै चढ्दिनँ। हो पो त, त्यहाँ गइसकेपछि एकदम भित्रबाट के जुनुन आउँछ आउँछ, बाइकमा मात्रै चढ भन्छ मलाई। अब यहाँनिर भन्छ भने यहाँबाट उँधो झरेर उता माथि डाँडातिर जाउँ भन्यो भने ठिकै छ भन्छ।
के? कस्तो ढुङ्गो कस्तो हुँदो रहेछ त यहाँको?
बच्चो
अहिले मसला पानी हाल डल्लो परेको छ त, मसला डल्लो परेको रहेछ हाम्रो ओसेको चाउचाउ त ओसेको थिएन फेरि।
भोलि हेर्नु घर ढाप्छ।
कति छ मसला?
शङ्खसाको ढुङ्गो त मिठै हुँदो हो।
होइन
यस्तो ठाउँको आउने कमलको ढुङ्गो त मिठै हुन्छ भन्दैछ बिते।
उयो अललिसकेको छु मान्छे पेटमा पेनो पनि
अरे फुट्दैन त फेरि यो। अरे साला
अललिसकेको छु होइन।
मैले नि हेरेकै रहेन दाजु, अनि बिचराहरू हेर्न।
अलले छु कि हेर्दा हेर्दै हाँस उठेर के माछा नराख्यो
अब चाहिँ नआउने त कत्रो खान्छ त।
एकछिन।
यता चाहिँ हाल्नु न त।
कहाँ यहाँ झ्याप छ भनेर खाने गएर तल दिन्छु त मेरो।
झ्याप झन् खान मन लागिरहेको छ मान्छेलाई, चर्को होस् माछालाई जे होस्।
हामीले त्यो सब आज छोरी ओइ नगर, त्यो चासो खाएको हातले चाहिँ नगर न मासला यार।
ए चासो खाएको हातले नगर्नु अरे न।
अनि अरू हात
त्यसो भए त नबोल, त्यसमा बोल्नु उचित छैन होइन।
ए बाबु हो, ए नानी, खाने पानीको धारो कहाँ छ?
म चाहिँ आज जे होस् धेरै गलेँ कि त्यही भएर यसो एकछिन आराम गर्दैछु।
त्यस्तो खाने पानीको धारो कहाँ छ भन्दाखेरि क्या पावन यहाँ छ।
ए सबैजना अब एउटा भिडियो यहाँ बनाऊँ, सब सुत न यहाँ।
अर्को पनि बोतल लगायो भन्छ नि त नि।
ओइ बाबा आऊ न, सुत न।
जाउँ है साथी हो।
त जति खायो त्यति खान लाग्ने हुन्छ यहाँ त, चर्को पनि हुँदैन।
अमृत अमृत।
चौध अमृत हो यहाँ छ ल। अहिले त तिन बोका छजना निकालेर अर्को दिन त दुईमा, त्योभन्दा अझै घट्दै गएपछि अलिक माथि गएपछि एक हो छजनालाई।
अनि मसला मात्रै खाने हो।
पवन
परेर एक बारी एउटालाई दुईचोटि भनेर।
पवन।
घर पुग्दाखेरि मान्छेलाई सातवटा त अझ बचिरहेको घरको त्यसो गर्दा
जोगीलाई सम्झाऊ है पवन, ओ पवन, पवन जोगीलाई सम्झाऊ है। त्यो खोर्सानी आँखामा पर्दा के हुन्छ, रिसाएको बेलामा त्यस्तै हो मान्छे।
माछाले त अझ बित्किने, अरूलाई त्यो बित्काउँदा तँलाई केही नलाग्ने।
वाग्लेलाई कस्तो इरिटेट गराउँछ होइन।
मेरो पछाडि।